हेर सुनिता, तिमीले जुन बालेनलाई भन्यो नि स्टन्ट नगर, स्टन्ट नगर, स्टन्ट गर, त्यो उसको ठाउँमा छ। तिमीलाई चाहिने कुरा होइन। तिमीले आजसम्म कुनै राम्रो काम गरेको देखेको पनि छैन, तिमीले कुनै नदीभित्र छिरेको पनि थाहा छैन, फुटपाथमा आएर पसल उठाएको पनि थाहा छैन, जनताले कसरी सुख दिने त्यो तिमीलाई थाहा छैन। तिमी ब्युटी क्विन हो, ब्युटी क्विनमा लाग। तिम्रो अस्ति तिमीले त्यो मैले जुन हरकत गरेँ नि त्यो सरोज हुरागाईलाई, तिमी मुर्दाबाद, तिमी स्टन्ट नगर, स्टेजमा बसेर बालेनको स्टन्ट गर्यो, यस्तो गर्यो उस्तो गर्यो नभन। हामी पद्मरत्नको दायाँ हात, हामी प्योर काठमाडौँको, काठमाडौँ भन्ने म एमाले हो, म एमालेसँग टक्कर नलिनु नि। बालेन जिन्दाबाद, सुनिता मुर्दाबाद।
कालो मोसो सुनिताजीलाई र अधिकृतजीलाई कालो मोसो दल्ने भनेर अहिले जुन सुरक्षा निकाय बढाइएको छ भनेर राम्रो काम गर्नेलाई कसैले कालो मोसो दल्दैन। अहिले नेताहरूलाई ठाउँ ठाउँमा गएर किन पिटे त? उहाँहरूको नराम्रो कालो करतुत देखेर पिटेका हुन् नि त। यो कुरा उहाँहरूले बुझ्नुपर्छ नि। यो राम्रो काम गर्यो भने त wow, hi, I love you सुनिताजी, I love you बुढागाईजी भन्ने दिन पनि त आएको थियो नि। त्यसैले गर्दा आफूले राम्रो कर्म गर्यो भने राम्रै पाइन्छ, नराम्रो कर्म गर्यो भने नराम्रो फल पाइन्छ। कसले को गइरहेछ, गएको देखाउनु पर्यो, प्रुफ चाहियो।
आज त
आफ्नै मान्छेहरूले गएर अभद्र व्यवहार गर्छन् अनि त्यसपछि दोष लाउँछन् नि जनतालाई, यो गलत हो सर।
अनि तपाईँले जो कालो मोसो भन्नुभयो अहिले सामाजिक सञ्जालमा आएको छ, त्यो अभद्र व्यवहार पनि हो।
हजुर हो, हजुर
त्यो उपमेयरलाई पनि गर्न मिल्दैन र प्रशासकीय अधिकृतलाई पनि गर्न मिल्दैन हो।
मिल्दैन, कसैलाई पनि बोल्दैन,
बरु चुनावमा भोट नदिउन् न, त्यो गर्न सकिँदैन।
नदिउनु हो। यो यस्तालाई जनावर भन्छु म, जसले कालो मोसो दल्छु भन्यो त्यो जनावर हो। किनभनेदेखि नि हिम्मत छ भने भोट दिने बेला ड्याङ ड्याङ हान्ने, जिताएर पठाउने, अनि तँलाई कालो मोसो दल्छु, कहाँको न्याय हो? हिम्मत छ भने लडाएर छोड्नुहोस् न, उहाँलाई भोट नदिनुहोस्, नजिताउनुहोस्। त्यस्ता व्यक्तिलाई लगेर तपाईँहरू मनै नपराउने व्यक्तिलाई लगेर किन सत्तामा लगेर राख्नुहुन्छ, फेरि आएर खुट्टा तान्ने गर्नुहुन्छ? यो तपाईँहरू नै दैचुरे भएको भन्छु म चाहिँ।
यो भन्दै गर्दा लोकतन्त्रमा बरु भोट नदिनुहोस् त्यस्ता व्यक्तिलाई, तर कालो मुसो नदल्नुहोस्, त्यो अभद्र व्यवहार हो भन्न खोज्नु भएको।
नदिनुहोस्। हजुर, होइन, अभद्र व्यवहार पनि हो सर, त्यो एउटा न्यायोचित पनि भएन। एउटा मानव नाताले नि त्यस्तो गर्नु चाहिँ त्यो गलत हो। कसैलाई कालो मोसो दलेर ऊ अभद्र व्यवहार गर्नु, आफूले गल्ती गर्ने अनि पछिबाट कालो मोसो दल्ने चाहिँ कहाँको न्याय हो त? यो गलत हो। यसको विरुद्ध चाहिँ म पनि आवाज उठाउँछु। कसैलाई कालो मोसो दल्ने, कसैलाई हिर्काउने यो संविधानमा पनि छैन, यसलाई कानुन पनि लाग्छ। जो व्यक्तिले गरेको छ त्यसलाई कानुन चाहिँ पक्कै पनि लाग्नुपर्छ।
कालो मोसो दल्नेलाई कारबाही होस्, कानुनले कारबाही गरोस् हो तपाईँले भनेको।
होस्, यो गर्नै पर्छ। आज सुनिताजीलाई, आज बुढागाईजीलाई कालो मोसो लाइन्छ भने भोलि अरूलाई नलाउलान् भन्ने छैन।
छैन छैन।
त्यसैले गर्दा खबरदार यस्ता व्यक्तिलाई जति सक्दो चाँडै समातेर कारबाही गर्नुपर्छ।
अनि कालो मोसो लाउनेलाई त कारबाही गर्नै पर्छ लोकतन्त्रमा।
हजुर
त्यस्तो अभद्र व्यवहार गर्नेलाई म पनि भन्छु जेल हुनुपर्छ, होइन?
पर्छ। हजुर, बालेनजीबाटै सुनिताजी चिनिएको, जुन त उहाँले बालेनजीलाई स्ट्यान्डबाजीले नेपाल चल्दैन भनेर जुन उहाँले एउटा जुन भन्नुभयो नि, भाषण गर्नुभयो नि, त्यसले गर्दा उहाँको अहिले नि जुन उहाँको हाई लेभलबाट अहिले जिरो लेभलमा गएको छ। अब हेरौँ न, 84मा उहाँको चुनाव हुँदैछ, उहाँको 0%मा झर्छ।
ए 0%मा झर्छ।
किनभनेदेखि बालेनले हातमा हात र साथमा साथ दिए भएर हाई सुनिताजी, उहाँ पनि युवा नेत्री हुनुहुन्छ, देशको लागि केही गर्नुहुन्छ है भनेर हरेक नेपालीले विश्वास गरेको पात्र, तर उहाँले विश्वास तोडिदिनु भयो एउटा पार्टीको लागि। नेपालीले बुझेका हुन्। पहिला सुनिता डङ्गोललाई कसैले चिन्थे र उहाँ त एमालेको कार्यकर्ता भन्ने मात्रै चिनिन्थ्यो।
अनि सुनिता डङ्गोलले मेरो लेगेसीमा आएर बालेन शाह चिनिनु भएको छ भन्नुभएको छ नि।
अब भन्नलाई पैसा लाग्दैन, उहाँहरूको सरकार छ, उहाँहरूको पार्टीको सरकार छ।
बालेन शाहले महानगरपालिकामा केही पनि गर्न नसक्ने भए सुनिताले म मात्रै गर्न सक्छु भन्नुभएको छ उपमेयरले, कस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, सुनिताजीले गर्नुभएको काम चाहिँ के हो र त्यसमा हातमा गनेर हेरौँ। बालेनजीको पुच्छर नलागेको भए नि र बालेनजीलाई पहिला पहिला साथ नदिएको भए नि सुनिताजीको नाम कहीँबाट पनि कुनै मिडियामादेखि लिएर कुनैमा केहीमा पनि आउँदैन थियो र बालेनको काममा उहाँले साथ दिनुभएको थियो पहिला।
हजुर
जुन स्ट्यान्डबाजी गर्नुभयो नि उहाँले पछि आएर एमालेको कार्यकर्ता भएर स्ट्यान्डबाजी गर्नुभयो, त्योभन्दा पहिला बालेनजीको साथ दिया भएर मात्रै सुनिता डङ्गोल भनेर हरेक नेपालीले बुझेका हुन्।
हजुर।
पहिला सुनिता डङ्गोललाई कसैले चिन्थे र?
त्यो भन्दै गर्दा ठिक छ, तपाईँ व्यक्तिगत रूपमा हाम्रो अहिलेको माननीय उपमेयरलाई चिन्नुहुन्छ?
व्यक्तिगत रूपमा भने नि अब हाम्रै जिल्लाबाटै आउनुभएको हो, नचिन्ने त कुरै भएन होइन। हामी पनि एक नम्बर क्षेत्र, उहाँ पनि एक नम्बर क्षेत्र, नचिन्ने भएर आफ्नै दिदी बहिनी हो। पार्टीगत जानुभयो, उहाँले गरेको कुरा, उहाँले गरेको स्ट्यान्डबाजी, जुन उहाँले गरेको त्यो भाषणले गर्दा हामी रुष्ट भएको हो नि। जिताउनु त हामीले नै जिताएको हो नि त उहाँलाई।
हेर्दा कति राम्री सीता माता जस्तै हुनुहुन्छ नि।
ए होइन, जो मान्छे
होइन होइन, हेर्दा बानी व्यवहार, उहाँको बोल्ने तरिका यति राम्रो छ सुनिता डङ्गोलजीको, म पनि प्रभावित हुन्छु नि।
छ नि एकदम ठिक छ। हजुर हजुर, होइन उहाँ
नेता भनेको सुनिता डङ्गोल जस्तो हुनुपर्छ भनेर म भन्छु।
डङ्गोल जस्तै हुनुपर्छ। हजुर होइन, उहाँको बोल्ने शैलीहरू सबै राम्रो छ, तर उहाँ पार्टीगत जानुभयो, त्यसैले दुःख लाएर यो कुरा बोल्न बाध्य भयो।
तपाईँ कस्तो भन्नुहुन्छ?
पार्टीगत होइन, देशगत जानुहोस्। जब नेपाली भएर नेपालीको लागि गर्न आउनु भएको छ भने पार्टीगत जाने होइन नि त, देशगत जानुहोस्।
ए
तपाईँलाई सबैले हाई हाई गर्छन्, तपाईँलाई उप प्रधानमन्त्रीको दर्जामा राख्न हामी लालायित भएको मान्छे अब आएर तपाईँलाई हराउने कुरामा लालायित भइसक्यौँ भनेपछि त्यसैले गर्दा सम्हालिनुहोस्। तपाईँ युवा नेत्री हुनुहुन्छ, तपाईँले साथ युवालाई दिनुपर्छ। मेरो चाहिँ आग्रह यो छ।
ठिक छ, तपाईँले सीता माता जस्तै मान्नुभयो उहाँलाई होइन?
हजुर
ठ्याक्कै हेर्नु न, म सुनिता डङ्गोललाई सीता माता जस्तै मान्छु, नाम आयो।
होइन, हो हजुर, एकदम सुनिताजीको फ्यान हुनुभयो, किनभने उहाँको बोलीमा मिठासपन, उहाँको हजुर उहाँको हँसिलो अनुहार, उहाँको वक्तव्य त्यो सुनेर गर्नुभयो होला।
बोल काम गराई है, सीता माता के, सीता माता।
तर उहाँलाई चाहिँ कता कता पार्टीबाट पनि दबाब होला, बिचरा के गर्नु, एउटा लेडिज मान्छे पदको पनि जोगाउनै पर्यो, त्यसले गर्दा पनि होला।
हजुर,
तर सुनिताजी पदभन्दा ठुलो जनता हुन्, जनताले चाह्यो भने तपाईँलाई पदमा पनि राख्छन्, भोलि पदबाट पनि निकाल्छन्। त्यसैले गर्दा पार्टीगत होइन, जनतागत जानु होला।
जनताको जानु पर्यो। यदि बालेन शाहले पार्टी खोल्यो भने सुनिता पनि जानु पर्यो त्यसमा।
हजुर हातमा हात साथमा साथ दियो भने के फरक पर्ला र? राम्रो काममा त हात दिने हो नि त, साथ दिने हो नि त, अनि पो माथि माथि गइन्छ त। जब पछाडिबाट नै त्यो बन्चरो हानिसकेकोलाई टुप्पामा गएर त केही हुँदैन, फेरि ढलिहाल्छ रुख।
ए
त्यसैले गर्दा उहाँलाई चाहिँ राम्रो व्यक्तिको साथ दिनुहोस्। युवा नेत्री हुनुहुन्छ, तपाईँसँग हामीले आश गरेको व्यक्ति पनि हुनुहुन्छ, त्यसैले गर्दा तपाईँ सम्हालिदिनुहोस्।
नमस्कार, हामी अहिले अनमोल टिभी नेपालमा छौँ। आज विशेष गरी एउटा राजनीतिक विश्लेषण भने पनि हुन्छ र अहिले नेपालकै नारी उच्चतम बिन्दुमा पर्ने एउटा नारीको लागि सहयोग पनि गर्ने र एउटा सहयोगी दाता भनेर पनि जनताले चिनिरहेको बिनु कोइरालालाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद सर।
सन्चै हुनुहुन्छ?
हजुर ठिक छ।
अनि के त अहिले त बालेन शाहले महानगरपालिकामा केही पनि गर्न नसक्ने भए सुनिताले म मात्रै गर्न सक्छु भन्नुभएको छ उपमेयरले, कस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, सुनिताजीले गर्नुभएको काम चाहिँ के हो र त्यसमा हातमा गनेर हेरौँ। बालेनजीको पुच्छर नलागेको भए नि र बालेनजीलाई पहिला पहिला साथ नदिएको भए नि सुनिताजीको नाम कहीँबाट पनि कुनै मिडियामादेखि लिएर कुनैमा केहीमा पनि आउँदैन थियो र बालेनको काममा उहाँले साथ दिनुभएको थियो पहिला।
हजुर,
जुन स्ट्यान्डबाजी गर्नुभयो नि उहाँले पछि आएर एमालेको कार्यकर्ता भएर स्ट्यान्डबाजी गर्नुभयो, त्योभन्दा पहिला बालेनजीको साथ दिया भएर मात्रै सुनिता डङ्गोल भनेर हरेक नेपालीले बुझेका हुन्।
हजुर,
पहिला सुनिता डङ्गोललाई कसैले चिन्थे र? उहाँ त एमालेको कार्यकर्ता भन्ने मात्रै चिनिन्थ्यो।
अनि सुनिता डङ्गोलले मेरो लेगेसीमा आएर बालेन शाह चिनिनु भएको छ भन्नुभएको छ नि।
अब भन्नलाई पैसा लाग्दैन, उहाँहरूको सरकार छ, उहाँहरूको पार्टीको सरकार छ।
हजुर,
बालेनजीबाटै सुनिताजी चिनिएको, जुन त उहाँले बालेनजीलाई स्ट्यान्डबाजीले नेपाल चल्दैन भनेर जुन उहाँले एउटा जुन भन्नुभयो नि, भाषण गर्नुभयो नि, त्यसले गर्दा उहाँको अहिले नि जुन उहाँको हाई लेभलबाट अहिले जिरो लेभलमा गएको छ। अब हेरौँ न, 84मा उहाँको चुनाव हुँदैछ, उहाँको 0%मा झर्छ
ए 0%मा झर्छ।
झर्छ। किनभनेदेखि बालेनले हातमा हात र साथमा साथ दिए भएर हाई सुनिताजी उहाँ पनि युवा नेत्री हुनुहुन्छ, देशको लागि के गर्नुहुन्छ है भनेर हरेक नेपालीले विश्वास गरेको पात्र, तर उहाँले विश्वास तोडिदिनु भयो एउटा पार्टीको लागि। हुन त पार्टीमै नभएदेखि उहाँले जित्नु कसरी, त्यो पनि होला बिचरालाई, त्यो पनि तनाव छ नि।
त्यस
सरकारी सहकारी पीडितहरूले रवि लामिछानेलाई मुद्दा नहालेको, रवि लामिछानेलाई मुद्दा हाल्यो भनेर त्यो कुरा लिएर आइयो। रवि लामिछाने 2 वर्ष आएको पार्टीले नेपाल डुबाएकै हो त? के अरे जुन रवि लामिछानेको कुरामा सहकारी पीडितले चाहिँ पैसा पाउनु छैन। अनि सहकारी पीडित काङ्ग्रेसकी नेत्री 6 महिना अगाडिदेखि बिदामा बसेर हाजिर गरे भरमा पैसा पाउने, उनलाई समातेको नाटक गर्ने, त्यसपछि 10 लाखमा उहाँलाई रिहा गर्ने। रवि लामिछाने मात्रै दोषी हो त?
माया राई भनिदिनु न, किन कुरा लुकाउनु भएको छ तपाईँले?
माया गरे, त्यही आफ्नो सरकार जोगाउनलाई यो सबै चलखेल भयो, यसको विरुद्ध आवाज उठाइएको हो।
नेपाली काङ्ग्रेसकै सांसद। ए त्यसो भने तपाईँले भन्नु खोज्नु भएको नयाँलाई माथि नआउन दिने भए पुराना दलले।
दिने भयो, किनभने हालिमुली आफैले यो कुर्सी प्यारो, नयाँ आयो भने त खान तलास गर्छन्, आफू जेलको बास रवि होइन आफू बस्नुपर्छ भन्ने डर त्रास भयो। त्यसैले नयाँलाई पालुवाबाट नै निमोठेर फालिने गरे, यो गलत हो। नेपाली जनता अब बुझक भइसके, पहिला जस्तो काठमाडौँमा पानी जहाज चलाउँछु भन्ने अन्धविश्वासमा अब नेपाली जनता भुल्दैनन्। त्यसैले गर्दा उहाँहरू डराएर अहिले नयाँ जतिको निम्टो मुखन्तै हिँड्नु भएको छ।
अनि यो अभद्र व्यवहार गर्ने जुन अहिले आज सुनिन आएको छ होइन, यो महानगरका उपमेयर र प्रशासकलाई चाहिँ अभद्र व्यवहार गर्न खोज्ने होइन, त्यस्तो व्यक्तिलाई कारवाही गर्नु पर्यो कि नै?
पर्छ, एकदम नै पर्छ।
अनि किन जाने त अभद्र व्यवहार गर्न?
कसले को गइरहेछ, गएको देखाउनु पर्यो, प्रुफ चाहियो।
आज त
आफ्नै मान्छेहरूले गएर अभद्र व्यवहार गर्छन् अनि त्यसपछि दोष लाउँछन् नि जनतालाई, यो गलत हो सर। र अनि उहाँहरूलाई कालो मोसो, मैले त सुनेको सामाजिक सञ्जालमा देखेको, कालो मोसो सुनिताजीलाई र अधिकृतजीलाई कालो मोसो दल्ने भनेर अहिले जुन सुरक्षा निकाय बढाइएको छ भनेर, राम्रो काम गर्नेलाई कसैले कालो मोसो दल्दैन। अहिले नेताहरूलाई ठाउँ ठाउँमा गएर किन पिटे त? उहाँहरूको नराम्रो कालो करतुत देखेर पिटेका हुन् नि त। यो कुरा उहाँहरूले बुझ्नुपर्छ नि। ए राम्रो काम गर्यो भने त wow, hi, I love you सुनिताजी, I love you बुढागाईजी भन्ने दिन पनि त आएको थियो नि। त्यसैले गर्दा आफूले राम्रो कर्म गर्यो भने राम्रै पाइन्छ, नराम्रो कर्म गर्यो भने नराम्रो फल पाइन्छ।
अनि तपाईँले जो कालो मोसो भन्नुभयो अहिले सामाजिक सञ्जालमा आएको छ, त्यो अभद्र व्यवहार पनि हो, त्यो उपमेयरलाई पनि गर्न मिल्दैन र प्रशासकीय अधिकृतलाई पनि गर्न मिल्दैन हो।
हजुर हो, हजुर, मिल्दैन, कसैलाई पनि पर्दैन,
बरु चुनावमा भोट नदिउन् न, त्यो गर्न सकिँदैन।
नदिउन् हो। यो यस्तालाई जनावर भन्छु म, जसले कालो मोसो दल्छु भन्यो त्यो जनावर हो। किनभनेदेखि नि हिम्मत छ भने भोट दिने बेला ड्याङ ड्याङ हान्ने, जिताएर पठाउने, अनि तँलाई कालो मोसो दल्छु, कहाँको न्याय हो? हिम्मत छ भने लडाएर छोड्नुहोस् न, उहाँलाई भोट नदिनुहोस्, नजिताउनुहोस्। त्यस्ता व्यक्तिलाई लगेर तपाईँहरू मनै नपराउने व्यक्तिलाई लगेर किन सत्तामा लगेर राख्नुहुन्छ, फेरि आएर खुट्टा तान्ने गर्नुहुन्छ? यो तपाईँहरू नै दैचुरे भएको भन्छु म चाहिँ।
यो भन्दै गर्दा लोकतन्त्रमा बरु भोट नदिनुहोस् त्यस्ता व्यक्तिलाई, तर कालो मुसो नदल्नुहोस्, त्यो अभद्र व्यवहार हो भन्न खोज्नु भएको।
नदिनुहोस्। हजुर, होइन, अभद्र व्यवहार पनि हो सर, त्यो एउटा न्यायोचित पनि भएन। एउटा मानव नाताले नि त्यस्तो गर्नु चाहिँ त्यो गलत हो। कसैलाई कालो मोसो दलेर ऊ अभद्र व्यवहार गर्नु, आफूले गल्ती गर्ने अनि पछिबाट कालो मोसो दल्ने चाहिँ कहाँको न्याय हो त? यो गलत हो। यसको विरुद्ध चाहिँ म पनि आवाज उठाउँछु। कसैलाई कालो मोसो दल्ने, कसैलाई हिर्काउने, यो संविधानमा पनि छैन, यसलाई कानुन पनि लाग्छ। जो व्यक्तिले गरिरहेको छ त्यसलाई कानुन चाहिँ पक्कै पनि लाग्नुपर्छ।
कालो मोसो दल्नेलाई कारवाही होस्, कानुनले कारवाही गरोस् हो तपाईँले भनेको।
होस्, मेरो गर्नै पर्छ। आज सुनिताजीलाई, आज बुढागाईजीलाई कालो मोसो लाइन्छ भने भोलि अरूलाई नलाउलान् भन्ने छैन।
छैन छैन।
त्यसैले गर्दा खबरदार यस्ता व्यक्तिलाई जति सक्दो चाँडै समातेर कारबाही गर्नुपर्छ।
अनि कालो मोसो लाउनेलाई त कारवाही गर्नै पर्छ लोकतन्त्रमा, त्यस्तो अभद्र व्यवहार गर्नेलाई म पनि भन्छु जेल हुनुपर्छ होइन।
हजुर, पर्छ, हजुर।